त्यसै बेला अवसरमा घुम्दै घुम्दै हेर चाहिँ शुकदेव स्वामी पनि नारायण हे कृष्ण आइपुगे टोपोलो।
औ त्यो गाडीमा उता भेडाउँछ है साथी के हो?
नारायण। अनि वेदव्यास के भन्न लाग्नुभयो भन्दाखेरि, बाबु तिमी गुरु कहाँ गयो, सारा शास्त्रहरू पढ्यो नि पूर्ण भयो, अब जवानी पनि भयो, बिहाबारे गर्नुपर्छ भनेर भन्दाखेरि अनि पिताजीलाई के भन्न लाग्नुभयो शुकदेव स्वामी भन्दा, नारायण ए बाबा यो कुरो नगर नारायण भनेर अनि के भन्न लाग्नु शुकदेव स्वामी भन्दाखेरि, म त बिहाबारी पनि गर्दिनँ, वनमा जान्छु, फलफुल खान्छु। नारायण ए बाबा घरमा फेरिदिन। पछि पछि वेदव्यास पछि पछि लाग्नुभयो। जाँदै जाँदै गर्दाखेरि मानसरोवर तलाउका बिचमा पुगेर चट्ट चाहिँ नि सारा त्रिजातिहरू निर्वस्त्र नुहाइरहेछ। उता त्यसै बेला अवसरमा कठै भएर के लाग्छ रे, शुकदेव स्वामी जाँदाखेरि वास्तै गर्दैनन्। उता चाहिँ वेदव्यास ऋषि जाँदाखेरि जुरुक्क उठेर कपडा चाहिँ चट्ट लगाएको। नारायण कृष्ण देखे झलक। नारायण यतिको शास्त्रहरू चाहिँ परिपूर्ण गरी श्रीमद् भागवत पनि तयार गरी तैपनि मलाई ज्ञान भएन त भनी रे। कसै बेला के लाग्छ र शुकदेव स्वामी गइहाल्नुभयो। उता वेदव्यास ऋषि आफ्ना कुटीतिर। नारायण ए कृष्ण फर्के फरक। नारायण फरक फर्केर प्रभु परमात्माका लीला र गाथाहरू अपारका छन् रे। भोलेनाथ सारा चाहिँ अग्निको पल्ला छेउमा सदाकाल प्रभु परमात्मा सच्चिदानन्द रूपको ध्यान गर्नुहुँदो रहेछ। उहाँकै भजन कीर्तन गर्नुहुँदो रहेछ, उहाँको सेवा गर्नुहुँदो रहेछ। पार्वतीले एकछिन एक दिन देखिछिन् रे, हजुर जस्ताले पनि कसको उपकार गर्नुभएको आज भन्छ भनेदेखि नारायण ए भोले भन नारायण।